पोलिटिक्स हो, आरोप हुन्छ, त्यो उटपटाङ कुराहरू हुन्छ। उनीहरू म्याच फिक्सिङ गरेको भए त बीजेपी एक्लै लड्थ्यो नि, किन विमल गुरुङलाई पछाडि कुदिरहेको थियो? हामीले सुन्नुमा आउँदा आइजिजेएफलाई पनि मिलाउनु ट्राई गरिरहेको थियो, बुझ्नु भएन? उनीहरूले कोसिस गरिरहेको थियो नि त। तर हामीलाई त्यसरी क्लिन छोड्ने भए त उनीहरू सबै एक एक्लै लडेर हामीलाई क्लिन छोड्थ्यो नि। उनीहरू किन यस्तो एक करोड लागिरहेछ उनीहरू मिलेर लड्नुको लागि? That is, हेर्नुहोस्, यो भोटलाई असर होइन, मलाई भोटसँग लु तिनीहरूले हाल्नु उयो जितोस् हारो, that is not important for me. तर मेरो मान्छेहरूको भोटबाट डिलिट हुँदा that is more important. भोटको असर त सेकेन्डरी हो हाम्रो लागि। अहिले हाम्रो मान्छेको भोट कार्डबाट नाम निक्लिनु भनेको यो ठुलो उयो मतलब एउटा मान्छेलाई ठुलो घात परेको छ।
अन्त यस्तो पनि अहिले यस्तो पनि कुरा चल्दैछ कि जुन प्रकारले यसपालि बीजेपीले क्यान्डिडेट दिएको छ, यो चाहिँ प्रजातान्त्रिकसँग चाहिँ एउटा साँठगाँठ हो, यो चाहिँ एउटा म्याच फिक्सिङ हो भनेर पनि आरोप लगाइरहेको छ नि त।
अब हेर भाइ, पोलिटिक्स हो, आरोप हुन्छ, त्यो उटपटाङ कुराहरू हुन्छ। उनीहरू म्याच फिक्सिङ गरेको भए त बीजेपी एक्लै लड्थ्यो नि, किन विमल गुरुङलाई पछाडि कुदिरहेको थियो? हामीले सुन्नुमा आउँदा आइजिजेएफलाई पनि मिलाउनु ट्राई गरिरहेको थियो, बुझ्नु भएन? उनीहरूले कोसिस गरिरहेको थियो नि त। तर हामीलाई त्यसरी क्लिन छोड्ने भए त उनीहरू सबै एक एक्लै लडेर हामीलाई क्लिन छोड्थ्यो नि। उनीहरू किन यस्तो एक करोड लागिरहेछ उनीहरू मिलेर लड्नुको लागि? हेर, गोजामुले झन् आफ्नो पार्टी नै त्यागिदिएको जस्तो गरिरहेछ। त्यो हामीलाई हार्नु हराउनुको लागि त हो।
अच्छा,
बीजेपी एउटा जति पनि रिसाएका छन् है, अहिले रुष्ट भएका छन्, उहाँको कार्यकर्ता, उहाँका सदस्य, त्यो भोटहरू बीजेपीमा कन्भर्ट हुने कतिको सम्भावना देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब त्यो भोटरहरूले निर्णय गर्छ नि, अब हामीले भन्दा पनि, बुझ्नु भएन? अब उहाँहरूले कतापट्टि के गर्छ, उहाँहरूको अहिलेसम्म क्लियर स्ट्यान्ड आएको छैन र क्लियर स्ट्यान्ड आएपछि हामीले अलिअलि थाहा पाउन सक्छौँ के हुने रहेछ भनेर।
एसआइआरले कतिको भोटमा इफेक्ट पार्न सक्छ त?
अब भोटै हाल्नु पाउँदैन धेरै मान्छेले भनेपछि इफेक्ट हुन्छै हुन्छ नि अब, बुझ्नुभयो? तर कसलाई इफेक्ट हुन्छ त्यो त याद छैन हामीलाई। तर अब धेरै धेरै मान्छेको डिलिट भएछ अहिले। अब बिस्तारै बिस्तारै हुँदैछ, हामीले हेर्दैछौँ कतिवटा बुथको त आधी नै मान्छेको लिस्ट छैन। अब that is, हेर्नुहोस्, यो भोटलाई असर होइन, मलाई भोटसँग लु तिनीहरूले हाल्नु उयो जितोस् हारो, that is not important for me. तर मेरो मान्छेहरूको भोटबाट डिलिट हुँदा that is more important. भोटको असर त सेकेन्डरी हो हाम्रो लागि। अहिले हाम्रो मान्छेको भोट कार्डबाट नाम निक्लिनु भनेको यो ठुलो उयो मतलब एउटा मान्छेलाई ठुलो घात परेको छ, बुझ्नु? भोट जित्नु हार्नु it secondary अहिलेको लागि। तर भोटको लिस्टबाट हाम्रो मान्छेको नाम काटिनु भनेको चाहिँ त्यो चाहिँ भयङ्कर ठुलो अहिले प्रब्लम भइरहेछ।
होइन, तपाईँले भन्नुभएको थियो यो चाहिँ कानुनी पाराले जानुपर्छ है, यसमा चाहिँ बीजीपीएम अगाडि बढेको हुन्छ। अब यो डिलिट भएकोहरूलाई चाहिँ के गर्ने भयो अब?
होइन, बुझेँ मैले। अब यसमा हेर, अहिलेसम्म पनि भनौँ भने घरि के इलेक्सन कमिटीले के भनिरहेको छ, क्लियर स्ट्यान्डै दिएको छैन उहाँहरूको। अब यसको लिगली हामीले अब अपिल गर्नुपर्छ यसमा, जसको भोट डिलिट भएको छ, हामी यहाँको जेन्युन भोटर हो भनेर एउटा सिस्टम बनिन्छ, सिस्टममा अपिल गर्नुपर्छ। त्यसलाई हामी लयर लिगल सेलहरू हामीले जहाँसम्म फाइट गर्नु सक्छौँ उहाँहरूको लागि हामी फाइट गरिदिएको हुन्छौँ नि।
अच्छा, यति बेला अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको पनि नाम आइरहेछ, जस्तै सुमेन्द्र तामाङको पनि नाम आइरहेको छ है। यसमा चाहिँ बीजीपीएमले सुमेन्द्र तामाङलाई उठाउने भन्ने अहिले यो एउटा सामाजिक सञ्जालमा पुरा भाइरल पनि भइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब एउटा कुरो, बीजेपी पार्टीले सायद हामी जित्नुको लागि लड्छौँ, कसैलाई उठाउनुको लागि लड्छ लु भन्नुहोस् त। बरु सुमेन्द्र तामाङलाई चाहियो भने त बरु मेरोमा आयो भने मलाई फाइदा हुन्छ नि त, के भन्नुहुन्छ? अब एनालाइसिसहरूले पनि कस्तो खालको एनालाइज गर्छ, तपाईँहरू रिपोर्टरहरू कस्तो खालको क्वेसन सोध्नुपर्छ तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। अन्त म आफै हार्नको लागि मेरो अपोजिसनमा कसैलाई उठाउँछ लु भन्नुहोस् त। Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।